तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
बालेन्द्र शाहको रिपोर्ट कार्ड फोहोर व्यवस्थापनमा दौडधुपदेखि कल सेन्टरसम्म स्थापना। माओवादीमा मन्त्री हेरफेर गर्ने आवाज उठ्न थालेपछि प्रचण्ड निकै ठूलो तनावमा। जिसस गुल्मीको निर्वाचन असार 1 गते हुने। अमेरिकी सैनिक अधिकारीको भ्रमणबारे सांसदलाई जानकारी गराउन माग। अमेरिकी सेनाका एसिया प्रान्त प्रशान्त प्रमुख क्लिन इन्डियो जहाजमा नेपाल उत्रिँदै चार्टर फ्लाइट रद्द। एमसीसी विरोधीका लागि अमेरिकी जनरलको नेपाल भ्रमण, बाघ कराउनु र बाख्रो हराउनु जस्तै। माओवादी नेताको प्रश्न, नेपाल अमेरिकी सैनिक कार्यक्रममा जोडिन खोजेको हो, आखिर किन आए एमसीसी विरोधीका लागि अमेरिकी जनरल नेपाल? व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बने नबनेको जानकारी दिनुपर्छ, भीम रावलको भनाई। भीम रावलको चेतावनी, परराष्ट्र नीति उल्लङ्घन गरे देशविरुद्धको अपराध हुनेछ, माफी पाइँदैन, याद रहोस्। अमेरिकी सैनिक कमान्डरको नेपाल भ्रमणले बालुवाटारमा खैला बैला, संसदमा भीम रावलको गर्जन। फोहोर सङ्कटकाल अवस्था सिर्जना हुँदा सरकार मौन देखियो। सभामुखद्वारा अर्थमन्त्री बिरामी भएको जानकारी। भीम रावलको यस्तो व्यङ्ग्य, आखिर किन आयो अमेरिकी सेना नेपाल? र बदलिएन प्रधानमन्त्री देउबा, सुध्रिएन नेपाली काङ्ग्रेस, इतर पक्ष तैचुप मैचुप। नगरपालिकाको भित्तोमा प्रधानमन्त्री मुन्तिर एमाले अध्यक्ष माथिर बालेन्द्र शाहलाई पूर्ण सहयोग गर्छौँ, तर संयमता अपनाएर अगाडि बढ्न जरुरी छ, नेकपा एमालेको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा निरन्तर रूपमा उपस्थित हुने राख्छौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीमबहादुर रावलले संसदमा पारित गरिएको व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनेको वा नबनेको बारे जानकारी गराउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयमाथिको छलफलका क्रममा रावलले यस विषयमा सदन मार्फत जनतालाई जानकारी गराउनु पर्ने बताएका हुन्। 12 बुँदे व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग भएको पत्र प्राप्त नभएको उनको भनाइ छ। त्यस्तै उनले बजेटमा रहेका विषयहरूको कार्यान्वयनको आधार नभएको समेत तर्क गरेका छन्। भीम रावलले काठमाडौँको फोहोर व्यवस्थापन नगर्दा फोहोर सङ्कटकालको स्थिति उत्पन्न भइसकेको भन्दै फोहोर सफा गरेर देखाउन प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। उनले काठमाडौँको फोहोर सफा गर्न नसक्नेले अर्थतन्त्रमा ठूलो चमत्कार गरेर देखाउँछु भनेर जनतालाई भरममा राख्न खोजेको समेत बताएका छन्। भीम रावलले राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा सरकार डराएको टिप्पणी गरेका छन्। कालापानी, लिपुलेक, लिम्पियाधुरामा नेपाली भूमि अतिक्रमण हुँदा पनि सरकार मौन बस्नुको आश्चर्यजनक भएको उनको भनाइ छ। सरकार डराएर थरथर भएर बसिरहेको छ, यस्ताले राष्ट्रहितको लागि कुरा गरेको सुहाउँदैन, जनतालाई भरम छर्ने काम मात्रै भएको भीम रावलको भनाइ छ। साथै भीमबहादुर रावलले नेपालमा अमेरिकी सेना तैनाथी गर्ने सम्झौता अगाडि बढाइन लागेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आक्रोश हुँदै उनले यस्तो बताएका हुन्, दिनदिनै सुनिरहेछौँ अमेरिकाका सेनाका प्रमुख आउने रे, एसिया प्रशान्त क्षेत्रका प्रमुख यहाँका सेना अमेरिका जाने रे। सांसद भीम रावलले भने यहाँ के हुँदैछ? रक्षामन्त्री समेत रहेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु, हिन्द प्रशान्त रणनीति अन्तर्गत सैन्य तैनाथी सम्झौता अर्थात् सोफा अगाडि बढाउने यसो गरिरहेको उनले दावी गरेका छन्। एमसीसी सम्झौता पारित गर्दा हिन्द प्रशान्त रणनीति अन्तर्गत सैनिक तैनाथी सम्झौता अर्थात् सोफा अगाडि बढाउने र केही समय अगाडि सुरु गरेको साझेदारी सम्झौता भित्रभित्री गर्नका लागि यो सम्पूर्ण चाँजो माझो मिलाइँदैछ भन्ने मैले सुनेको छु, के हो यसको जवाब चाहियो भन्दै आक्रोशित भएका छन्। सांसद रावले अर्कातिर सरकार सुरक्षा नीति भन्न साथ तर्सिन्छ कि क्या हो भन्दै प्रश्न गरेका छन्। हुन त लिम्पियाधुरा, लिपुलेक र कालापानी आज भारतले अतिक्रमण गरेर बस्या छ, सरकार चुइक्क बोल्दैन उनले भने। अनि थरथर कामेर जनताबाट निर्वाचित व्यक्ति प्रधानमन्त्री हुँ भन्दा यसै गरी थरथर कामेर राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा हुन्छ भन्दै प्रधानमन्त्री देउवालाई प्रश्न तेर्साएका छन्। दर्शक महानुभाव, त्यसैगरी अमेरिकी सेनाको इन्डो प्यासिफिक प्रशान्त क्षेत्रीय कमान्डका कमान्डिङ जनरल चार्ल्स एफ क्लिन आज 4 दिने नेपाल भ्रमणमा आउँदैछन्। फ्लिन अहिले भारत भ्रमणमा रहेका छन्। उनी भारतबाट आज अपराह्नमा काठमाडौँ आइपुग्ने नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। आज उनी होटल हयातमा बस्ने भएका छन्। फ्लिनले शुक्रबार प्रधानमन्त्री एवं रक्षामन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नेछन्। शुक्रबार नै उनले प्रधान सेनापति प्रभुराम शर्मासँग पनि जङ्गी अड्डामा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि उनले काठमाडौँ स्थित अमेरिकी दूतावासले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने भनिएको छ। उनी शुक्रबार बेलुका नै प्रधान सेनापति शर्माले आयोजना गरेको रात्रि भोजमा सहभागी हुँदैछन्। शनिबार बिहान उनीहरू हेलिकप्टरबाट माउन्टेन फ्लाइटमा जानेछन्। आइतबार बिहान उनी काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति सैनिक तालिम केन्द्र जानेछन्। त्यहाँ तालिम केन्द्रबारे उनलाई ब्रिफिङ गरिनेछ। त्यसपछि उनलाई शिवपुरी लगिने प्रवक्ता सिलवालले जानकारी दिएका छन्। शिवपुरीमा उनले नेपाली सेनाको कमान्डर एन्ड स्टाफ कलेज शिवपुरीमा रहेका विद्यार्थीलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। शिवपुरीको भ्रमणपछि आइतबार बेलुका नै उनी स्वदेश फर्किने कार्यक्रम रहेको नेपाली सेनाले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमण जाँदैछन्। त्यसको तयारी स्वरूप खिलिनको भ्रमण हुन लागेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रमा पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ पठाउनु पर्ने आवाज उठेको छ। पार्टी पंक्तिबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि मन्त्री बदल्न चर्को दबाव परेको छ। मन्त्री फेर्ने र नफेर्ने विषयले माओवादीभित्र आन्तरिक विवाद सिर्जना भएको छ। नेकपा एकीकृत समाजवादी नेकपा यसले पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेपछि माओवादी केन्द्रमा पनि यो विषयले प्रवेश पाएको हो। सत्ता गठबन्धनमा आबद्ध अर्को जनता समाजवादी पार्टी जसपा नेतृत्वलाई पनि मन्त्री फेर्न दबाव परेको छ। सत्तासीन पार्टीभित्र मन्त्रीका आकांक्षी बढी भएकाले पुराना हटाएर नयाँ बनाउनु पर्ने आवाज उठेको हो। माओवादी केन्द्रका नेता वर्षमान पुनले अहिले सरकारमा भइराखेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई पालो दिनुपर्ने आवाज उठेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका साथीहरूले मन्त्री फेर्ने भनेपछि हाम्रोमा पनि बदल्न दबाव परेको छ उनले भने। उनका अनुसार अन्य दलमा मन्त्री फेर्ने दबाव परेपछि त्यसको असर माओवादी केन्द्रमा पनि परेको हो। माओवादी केन्द्रबाट मन्त्री भएकाले राम्रो काम नगरेको भन्दै आलोचना हुँदै आएको थियो। विगतमा माओवादीका केही केन्द्रीय सदस्यले पार्टीबाट सरकारमा मन्त्री भएकाले खासै राम्रो काम गर्न नसकेको भन्दै उनीहरूलाई फिर्ता बोलाएर नयाँलाई बनाउनु पर्ने माग नेतृत्वसँग गरेका थिए। तर शीर्ष नेताहरूले त्यसलाई बेवास्ता गर्दै आएका थिए। नेकपा यसले मन्त्री परिवर्तन गर्न लागेपछि माओवादी नेतृत्वलाई पनि त्यसै गर्न दबाव परेको बताइएको छ। दर्शक महानुभाव, सत्ता साझेदार नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकारमा सहभागी आफ्नो दलका मन्त्री सहमतिमै फेर्ने निर्णय भएको बताएका छन्। समाजवादी निकट विद्यार्थी विशेष जिल्ला कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। यसअघि भएको सहमति अनुसार 6 महिनामै फेर्नुपर्नेमा 2 महिना थप बस्न दिएर नयाँलाई अवसर दिने निर्णय पार्टी सचिवालयले गरेको उनको भनाइ छ। हामीले मन्त्री फेरेका छौँ। असोजमा नियुक्ति भएकाहरूलाई 6 महिनाको अवधि दिएको थियो। सहमति नै हामीले 6 महिनाका लागि गरेका हौँ उनले भने। हाम्रो पार्टीबाट मन्त्री भएका मध्ये जसले राम्रो काम गरेकोमा धन्यवाद भनेका छौँ। उनीहरूले पनि पार्टीको निर्णयभन्दा दायाँ बायाँ गर्दैनौँ भनेका छन्। कुर्सीमा टाँसिएर बस्दिनौँ भनेका छन्। यो भनाइ पार्टी निर्णय विपरीत मन्त्री पद जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको चर्चा भएको पर्यटन मन्त्री प्रेम आलेतिर लक्षित गरेका थिए। आलेले मंगलबार मात्रै पशुपतिमा पुगेर आफूले मन्त्री पद जोगाउन चलखेल नगरेको स्पष्टीकरण दिँदै पार्टीको निर्णय मानेर बाहिरिन तयार रहेको बताएका थिए। मैले कुनै मन्त्रीमाथि आरोप लगाएको छैन, सबै मन्त्री हाम्रो पार्टीको आदेशअनुसार चल्छन् उनले भने। तर हाम्रा महासचिव बेदुराम भुसालले पनि मन्त्रीहरूको निर्णय मान्छन् भन्नु पर्थ्यो, तर मानेनन् भने के गर्ने भनिदिएछन्। त्यसैले गर्दा अलि कुरो बिग्रियो। हामीले बोल्दा ख्याल गर्नुपर्छ, नत्र बेकार हुन्छ।